गरेर ल।
हेलो गाइस, नमस्कार सबैजनालाई। किनभनेदेखि आज हामी आएका छौँ यहाँनिर घर बनाएको ठाउँमा। दुई दिन आउन सकिएन, पानीको मौसमको कारणले गर्दा पानी आएको थियो, दुई दिन आउन सकिएन। आज आएको। ल हेर्न सकिहाल्नुहुन्छ यतातिर हेर्नुहोस्, घरहरू सबै बनिसकिनु लागेको छ, आधी उधी भइसकेको छ, आधीभन्दा माथि। सुमन भाइ पनि आउनुभएको छ यतातिर। यता जेठी छोरी यता छ है, जेठी छोरी यतातिर छ, कान्छी छोरी उता छ। अनि हामीहरू अब यो घरको लागि छिट्टै छिट्टैमा छिटोभन्दा छिटो हामी सक्ने काम गर्छौँ। जति पनि अब दुई दिन पानी आएको कारणले आउनु नसकेको कारणले हामीले देखाउन सकिएन, आज आइएको छ। अब यता कामदारहरू काम गरिराखेकै छ, काम गरेको छ, हेर्नुहोस्। अनि अब तपाईँको यहाँनिर चाहिँ कामदारहरू फेरि काम एकदम छिटो हुन्छ क्या, छिटो गर्छ। त्यो सानोतिनो काम चाहिँ एकदम ढिलो हुन्छ क्या, जग हाल्नु, जग खन्नु, यता त्यता गर्नु सबै त्यो एकदम ढिलो हुन्छ। त्यही भएर अनि ल हेर्नुहोस्, यता काम हुँदैछ, यता मुछिराखेको छ, यता घरहरू सिद्ध्याइसक्न लागिसक्यो, अब माथि गइसक्यो। ल दुई चार दिन काम गरे गरे गऱ्यो भने त सिद्धिहाल्छ। अब यता काम भइराखेको छ है, कामहरू छ। यता छ मान्छेहरू, यता गारोहरू माथि गइसक्यो, है तलबाट माथि गइसकेको छ। है देख्न सकिहाल्नुहुन्छ। यो माथि चढेर त्यो गारो लगाउने बनाएको हो। अनि एकजना भाइले पैसा पठाइदिनु भएको थियो, 24 तारिक हो क्यारे, एकजनाले मात्रै पठाउनु भएको छ है आजसम्म साइकलको लागि भनेर। भन्नलाई दुई चारजनाले भन्नुभयो, तर पैसा चाहिँ साइकलको किन्दै भनेर एकजनाले पठाउनु भयो। मैले बनाएको भिडियो छ, तपाईँले देखेपछि फोन गर्नुहोला। सोमबारको दिन पैसा आएको थियो है, आइतबारको दिन हो कि कहिले हालिदिनु भएको थियो, सोमबारको दिन पैसा आएको थियो। साइकल डाइरेक्ट हामीहरूले किनिदिएको बुधबार लगेर देख्नुहुन्छ। तपाईँले मलाई फोन गर्नु सक्नुहुन्छ, मैले फोन नम्बर कसरी कसरी भुलिहालेछु, बिचरा खुसी छ। अनि यता गिटी छ, बालुवा छ, ढुङ्गाहरू सिद्धिनु लागेछ। अनि ढुङ्गाको लागि हिजो पनि हामी गएको थियौँ, बाटोको कारणले त्यति आएन, हिजो पानी आएको थियो। आज पानी आएको छैन, आज बोलाइराखेको छु, आउँछ होला एकछिन पछाडि। सुमन भाइ यता नानीहरूसँग त्यहाँ नरिवल पानी खाने भन्दैछ। यसरी घर बनिराखेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। घरको लागि चिन्ता गर्नु पर्दैन, अब बनिँदैछ। यता छ सिमेन्टहरू, यो छोपेर राखिदिएको छ, हामीहरूले बनाउँदैछौँ। अब यसरी यता अब के भन्ने, सुमन भाइको पेट बढ्यो अरे, अब पेट कसरी घटाल्ने अब त्यो पनि थाहा छैन, उफ्रिनुपर्छ होला कि यो घर बनाउनुको लागि।
मेरो पेट बढेछ यार।
यस्तो छ। बाख्राहरू पनि कसै घर गाउँतिरको आएर चर्दै रहेछ है। यहाँनिर रहेछ खोइ अलिक अमिलो हुन्छ होला यो दबाईको लागि। यहाँ हाम्रोतिर के भन्छ, धामीले, यहाँको धामीले चलाउँछ यो अमिलो चाहिँ, अमिलोको बोट रहेछ। अरू त सबै नरिवलको, अमिलोको अनि आँपको छ। अरू त खेती त त्यही हो, खेती चाहिँ यहाँ हुने भनेको त्यो पमवेलको हो। पमवेलको यता अलिक अँधेरो रहेछ, अँधेरो देख्दो रहेछ। यो त्यति राम्रो देखेन, अँधेरो रहेछ। अनि अब घरको कामहरू सिद्धिनु माथि गइसक्यो, आधी उधी भइसक्यो। यस्तै छ, अब के गर्ने, काम गर्दै गर्नुपर्छ। हजुरहरूले दिएको विश्वास हामीहरू विश्वास हामी घात गर्दैनौँ, विश्वास हामी दिलाएरै छाड्छौँ। यो घर यति चाँडै बन्छ भनेर हामीहरूले भत्काएको पनि थिएनौँ, त्यही भएर अनि घर त अब माथि पुगिसक्यो, घर माथि पुगिसक्यो। यिनीहरूले पैसा मागेको पनि ऊ पैसा आधी उधी दिइसकेको छ। अनि यता कान्छी छोरी, जेठी छोरी अनि आमा चाहिँ, ए कान्छी त्यहाँ यता हेर्नु पर्यो पहिला। Bilang apa? नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई।
Fafulla.
Fafula.
Lasso.
Lasso.
आसेङ्गानी।
Asengani.
जोजो।
Jojo.
Oh, tangkap ikan punya.
दिदी बहिनीलाई के भन्छ मलाई पनि थाहा छैन। अनि
Tangan pun banyak joro lari.
Tengok dulu, beli apa itu?
Umpan-umpan.
Tengok tangan banyak joro.
ओ umpan pancing. उसले भन्दैछ त्यो के भन्छ बल्छी हान्नेको त्यो उम्पान भनेको त्यो उसलाई माछालाई खुवाउने किनेको रहेछ, अनि ल्याएको छ। यता चाहिँ जेठी छोरी,
Mana bikin kau ini sama motor?
जेठी छोरी र आमा यता छ।
Meja.
सुमन भाइले टाउको सुमसुमाउँदैछ बिचरा। जहिले पनि यही लुगा क्या, फेरि ऊ आउँदा चाहिँ कहिले काहीँ मात्रै अलिक उ गर्ने, नभए त यही लुगा धुस्रै फुस्रै भएर पनि। ए छोरी, ए छोरी, हजुर, ए छोरी नमस्कार सबैजनालाई, धन्यवाद, जय नेपाल, जय देश, जय गोर्खाली।
हजुर। नमस्कार सबैजनालाई। धन्यवाद। जय नेपाल, जय देश, जय गोर्खाली।
Gorkhali. Gorkhali pula itu, Gorkhali.
हेर्नुहोस् म एकदम छिटो। जेठी चाहिँ फेरि अलिक लजाउँछ है, जेठी तामाङको छोरी हो, तपाईँहरूलाई थाहा छँदैछ। जेठी नमस्कार सबैलाई।
नमस्कार सबैजनालाई।
ऊ अलिक ऊ छ, सिक्दैछ, अब सिकाउँछु।
सिक्दैछ नानीले, नानीले सिक्दैछ।
Besok kamu sama adik tengah hari nanti ke rumah om, nanti kita pergi pasar kaget.
Jangan bikin om ambil video sebentar pulang om.
Ya,
Adi.
Besok hari apa? Rabu kan?
ya, Kamis.
Kamis kan? Kamis, pasar kaget. Nggak tahu lah, tapi beli yang baju agak murah-murah aja nggak apa-apa lah, tak sepasang-sepasang ya. Oke. मैले भनेको छु भोलि यहाँ कान्छी छोरी र ठुली छोरीलाई भोलि त्यहाँ मेरो घरमा आउनु 1 बजे 2 बजेतिर बजार लाग्दैछ, त्यहाँ गएर किनिदिनु पर्यो। सुमन भाइ अब नम्बर 7, 1 नम्बरमा त सुमन भाइकै हो नि, अब कहाँ मैले त भन्ने मात्रै हो नि, त्यही हो। सुमन भाइले जे गर्नुहुन्छ गर्नुहुन्छ, तर मैले भनेको छु भोलि आइज लुगा किनिदिने भनेको छु। अब सुमन भाइको गोजी हेर्नुपर्छ।
ठिकै छ नि।
सुमन भाइको तालुमा आलु होइन, अब अलिअलि पलाउँदै गरेको कपाल पनि कुहिलिन्छ, अब कुहिलिन्छ। किनभनेदेखि नेपालबाट फेरि एउटा त हराएको थियो, कन्ट्याक्टमा आयो, अर्को पनि हराएको छ र फेरि अर्को पनि आउँदैछ, त्यही भएर तालु चाहिँ खुइलिने भयो। अब केस पलाउँदैन अब ग्यारेन्टी। त्यहाँनिर यता बाख्राहरू पनि रहेछ, गिटी बालुवा देखिहाल्नुहुन्छ, प्रशस्तै छ। ढुङ्गा सिद्धिनु लागेको रहेछ, अघि फोन गरेको थिएँ, ढुङ्गा आउँदैछ। अनि अब घर निर्माणहरू भइसक्यो यस्तो छ, कस्तो अँध्यारो देखाएको छ।
उता घाम परेछ त कहाँ उज्यालो देखाइदिन्छ नानी।
अनि अब हामीहरू आज फर्किन लाग्यो होइन, फर्किनु लागेको, त्यही भएको कारणले गर्दाखेरि ल हेर्नुहोस् यस्तै छ।
फर्किन लाग्यो।
आज यहाँनिर अब हामी पनि फर्किने, अहिले 4 बजिसकेको रहेछ। अब जाने, उता मेरो फेरि काम छ पमुवेलको, यही काममा मात्रै भएन, 2 दिन आउनु सकिएन, त्यही हो अघि भनिसकेको छ।
Om pulang deh sebentar. Ade.
त्यस्तै हो, अब के गर्ने। र पैसा पनि तिर्दिसकेको छ है, अघि यहाँनिर यो पमुवेलको ऋण लिएको तिरिसकेको छ। सुमन भाइले भिडियो बनाइहाल्नु भएको छ। हेर एकान्छी, hari ini kita mau pulang ini ya, terakhir ya. धन्यवाद सबैजनालाई।
धन्यवाद सबैजनालाई। Sini depan depan.
धन्यवाद सबै,
धन्यवाद सबैजनालाई।
धन्यवाद सबैजनालाई।
नमस्कार, जय नेपाल।
नमस्कार, जय नेपाल।
ओके।